दुखी को हुन्छ? कोही दुखी छ र यहाँ? छैन, सबै खुसी रहेछ। सामान्य कुरा
यसलाई एकैचोटि बनाउँदा चाहिँ हुँदैन थियो अध्यक्षज्यू।
प्रदेश स्तरको र त्यसो हुँदाखेरि चाहिँ अब धरान उपमहानगरपालिका हामी सबैजना स्वभावतः हर्षित छौँ र यो एउटा ठुलो उपलब्धि हो। र अब यसको शिलान्यास हामीले आज गरेका छौँ र यसका केही पार्टहरू हामीले चाहिँ तपाईँको यसपालि फाउन्डेसन सुरु गर्नेछौँ र मैले चाहिँ शिक्षा मन्त्री
ए भयो उता भयो। हजुर हजुर।
पहिला चाहिँ सर उयो के अरे यो तिलजौ पानी।
नमस्कार।
तिलजौ पानी कहाँ तल?
पूजा गर्नुलाई फुलहरू उयो अबिरहरू
रमाइलो पो भयो त।
यो तिलजौ पनि अब यहीँको लागि पनि यहाँ नरिवल छ।
नरिवल चाहिँ अहिले ल अहिले चाहिँ बत्ती राख्दै हुनुहुन्छ उहाँले। मेयर साहबले अब यहाँनिर धागो
अब एक मसला त होइन दाइ,
अब एक एक लट मसला लगाएर
मसला यहाँ
कडा भयो।
ल यस शुभ कार्यको सुरुवात भएको छ। मेयर साहबले चाहिँ अहिले तपाईँको मसला हालिरहनु भएको छ इँटाको माथि। ल यो ठाउँबाट चाहिँ धेरै नै वैज्ञानिकहरू उत्पादन होस् भन्ने खालको कामना गरिरहेका छ यहाँनिर वरिपरि रहेका हाम्रो दाजुभाइहरूले। ल मसलामाथि यसरी इँटा जोड्दै हुनुहुन्छ मसलामा। चाहिँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र यो धरान 17मा अवस्थित यहाँनिर चाहिँ नाच भवनको शिलान्यास मेयर साहबले गर्दै हुनुहुन्छ। म यहाँको सम्पूर्ण गतिविधि, यहाँ उहाँले गर्नुभएको सम्पूर्ण कार्यहरू म तपाईँहरूलाई देखाउँदैछु। ल आउनुहोस् हेरौँ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाउँदैछु यहाँनिर चाहिँ
गाउँहरूको प्रगति चाहने मान्छे हो नि त।
कलेज होइन,
के छ बोले भाइ? ठिक छ।
ए भयो उता भयो। हजुर हजुर।
पहिला चाहिँ सर उयो के अरे यो तिलजौ पानी।
नमस्कार। तिलजौ पानी कहाँ तल?
ल यहाँनिर शिलान्यास मेयर साहबले गर्दै हुनुहुन्छ। म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर मेयर साहबले शिलान्यास तलै झरेर गरिरहनु भएको छ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यहाँ हेर्नुहोस्, यहाँनिर 17को वडा अध्यक्ष पनि आउनुभएको छ। मनोज सर पछाडि हुनुहुन्छ, मेयर साहबको पछाडिपट्टि।
यो चाहिँ कहाँ तल राखिदिनु पर्यो।
पूजा गर्नुलाई फुलहरू उयो अबिरहरू
रमाइलो पो भयो त।
यो पनि अब यहीँको लागि पनि यहाँ नरिवल छ।
नरिवल चाहिँ अहिले ल अहिले चाहिँ बत्ती राख्दै हुनुहुन्छ उहाँले। मेयर साहबले अब यहाँनिर धागो सुपारीहरू राखिरहनु भएको छ र स्याउहरू फलफुलको रूपमा।
पानी पनि चढाइदिनु।
ल पानी चढाउँदै हुनुहुन्छ मेयर साहबले।
धागो यो बाँध्ने हो नि, बाँध्दा त यो
बाल्दै हुनुहुन्छ धुप।
भन्नु भन्नु।
ल चार कुनामा चाहिँ धुप बालेर राख्दै हुनुहुन्छ हाम्रो मेयर साहबले।
थुप्रो भयो नि त दाइले नगरेको।
ल एक अध्याय पढिदिइहालौँ।
ल हेर्नुहोस् यसरी चाहिँ कुना कुनामा राख्दै हुनुहुन्छ हाम्रो मेयर साहबले।
कि युट्युबमा हेरेर दा भिडियो।
ल अब जोडाइ गरौँ होला।
ल उहाँले चारतिर राखिसक्नु भएको छ भने अहिले इँटा राख्दै हुनुहुन्छ। जुन यहाँ शिलान्यास हुँदैछ यहाँनिर भवनको।
बिचमा बत्ती भन्नाले यो
ढुङ्गाको बिचमा
चारैतिरबाट चाहिँ
चारैतिरबाट।
धेरै तेल लाग्यो।
धेरै तेल लाग्यो।
अब एक मसला त होइन दाइ।
अब एक एक लट मसला लगाएर
मसला यहाँ
कडा भएर
ल शुभ कार्यको सुरुवात भएको छ। मेयर साहबले चाहिँ अहिले तपाईँको मसला हालिरहनु भएको छ इँटाको माथि। ल यो ठाउँबाट चाहिँ धेरै नै वैज्ञानिकहरू उत्पादन होस् भन्ने खालको कामना गरिरहेका छन् यहाँनिर वरिपरि रहेका हाम्रो दाजुभाइहरूले। ल मसलामाथि यसरी इँटा जोड्दै हुनुहुन्छ मसलामा। ल ल यहाँनिर भवन बन्दैछ।
एउटा पनि राख्ने होला नि।
फेरि इँटा यो मसला हाल्नुपर्छ, मसला हालेर
मन्दिर पनि चाहिन्छ। कति भन्नु भगवान मनमा हुन्छ भनेर यार।
भयो अब।
ल है ल सफलतापूर्वक चाहिँ यहाँनिर शिलान्यास यहाँनिर भवनको शिलान्यास गरिसक्नु भएको छ मेयर साहबले भने अब ध्वजाहरू चाहिँ हाल्दै हुनुहुन्छ भने नरिवल फुटाउने काम पनि गर्दै हुनुहुन्छ।
अर्को पनि छ। भयो होइन?
ल
बाहिर निस्केँ है त।
ठ्याक्कै फोड्दै हुनुहुन्छ। ल ल है ल फुट्छ। दामी नरिवल फुट्यो ल सक्सेस। ल पानी ल दामी भयो। ल ल अहिले चाहिँ विधिगत रूपमा नै हाम्रो यहाँनिर हाम्रो मेयर साहबले शिलान्यास गर्नुभएको छ भने नरिवल पनि मजाले फुट्यो। ल
अब सक्यो।
ल लड्डु चढाउँदै हुनुहुन्छ हाम्रो नगर प्रमुखले।
उहाँलाई उ के गर्नुपर्छ होला? मिलन भाइले कति बोकेको छ खै ल्याउन सापट्टि पैसा लिन ल ल यता यता आउनुहोस्, टिका लगाइदिनुपर्छ।
यता आउनु न, नलजाउनु न दिदी।
ल आउनुहोस्।
दान दक्षिणा पनि यसो।
नै म दक्षिणा चाहिँ
पैसा नबोकी हिँड्ने बानी नराम्रो मेरो।
दान दक्षिणा।
त्यो तपाईँको शिर उठाएको हो नि दिदी?
महिला
त्यहाँ एउटा
उहाँले यो
ल यहाँनिर लड्डु चढाउँदै हुनुहुन्छ।
ल अब मेयर साहबबाट त्यो लड्डु चाहिँ
मलाई लगाइदिने होला तपाईँले। अनि मैले पनि तपाईँलाई लगाइदिनु पर्छ है कसो। ल हुन्छ, धन्यवाद।
ल ताली।
तपाईँलाई पनि लगाइदिउँ त म।
ल ल ल ठिक छ।
मनोज दादालाई, अध्यक्षज्यूलाई।
ल टिका लाउँदै अब यहाँनिर टिका लगाइदिने काम भइरहेको छ। यहाँनिर हाम्रो दिदीले लगाइदिँदै हुनुहुन्छ।
यो एक एकवटा त पुग्दैन होला कि? ल सबै आधी आधी बाँड्दै भाइ, वरिपरि सबै एक एकवटा पुगिहाल्छ। पुग्छ पुग्छ पुग्छ।
ल यतिखेर चाहिँ शिलान्यास गरिसक्नु भएको छ भने अहिले लड्डु बाँड्ने काम भइरहेको छ। ल धन्यवाद। अहिले चाहिँ लड्डु प्रसाद बाँड्ने काम भइरहेको छ। यहाँनिर लड्डु यहाँनिर मैले पनि पाइसकेको छु। ल यसरी चाहिँ यहाँनिर असाध्यै शुभ शुभ कार्य भएको छ। ल हेर्नुहोस्।
अनि यो त लानुहुन्छ होला नि त, यो कताबाट ल्याउनु भएको हो?
58,275 रुपियाँ 48 पैसा छ। कन्ट्र्याक्टर चाहिँ सरस्वती कन्स्ट्रक्सन धरान 16 होइन। अब हाम्रो यो चाहिँ कति बन्छ भन्दाखेरि हाम्रो 5वटा बिल्डिङ चाहिँ अलिक हेभी भएको कारणले गर्दाखेरि होइन, 5वटा फाउन्डेसन अनि त्यसको 5वटा पिल्लर, अनि त्यसमा पिल्लरको बेस पिल्लर उठ्छ प्लिन्थ लेभलसम्म, अनि त्यसपछि त्यसमा ब्रिक मेसनरी त्यति मात्रै यसपालि चाहिँ हाम्रो काम हुन्छ, किनभने अब हाम्रो पैसा पनि कम थियो होइन। अब
कतिको साइजको यो अहिलेको फाउन्डेसन?
तपाईँको फाउन्डेसन चाहिँ तपाईँको लगभग 175 बाई 175को छ, 1.5 1.75को छ होइन। अनि तपाईँको पिलर साइज चाहिँ 0.75 इन्टु 0.65 छ है। अनि त्यति हो। अब अरू चाहिँ अब बिल्डिङ चाहिँ एक्ज्याक्ट बिल्डिङ चाहिँ उहाँ नास्टले दिएअनुसारको चाहिँ हाम्रो लेन्थ चाहिँ भनेको तपाईँको 40.55 मिटर, ब्रेथ चाहिँ हाम्रो भनेको 15.835 मिटर हो। अनि नम्बर स्टोरी चाहिँ 3 स्टोरी बिल्डिङ बन्नुपर्ने हो, प्रपोज बिल्डिङ चाहिँ मिटरमा छ, मिटरमा त्यो छ। अहिले चाहिँ हाम्रो बन्ने भनेको चाहिँ ठ्याक्कै 5वटा कलम मात्रै उठ्छ, अनि त्यसमा लाग्ने बेसमा ब्रिक मेसनरी हुन्छ, त्यति सुरुवात त्यति हुन्छ।
ठिक छ। हाम्रो अध्यक्षज्यू केही भन्नुहुन्छ?
भन्नु पर्छ।
उहाँको वाडामा बन्न लागेको
सत्रमा।
यसको बारेमा त उहाँले भनिहाल्नु, यसको जानकारी उहाँ।
तर पनि राई अध्यक्षज्यूको उहाँको वडामा बन्न लागेको।
तपाईँको भनाइ?
मेरो भनाइ केही छैन।
तपाईँको क्षेत्रमै अब अलि यो ठाउँमै भवन बनिँदैछ नास्टको होइन?
सामान्य प्रक्रिया बनिहाल्छ नि, दुखी हुँदा खुसी नै हुन्छ होला मान्छे। बन्दा राम्रो हुँदा त दुखी को हुन्छ? कोही दुखी छ र यहाँ? छैन, सबै खुसी नै छ। सामान्य कुरा होइन।
यसलाई एकैचोटि बनाउँदा चाहिँ हुँदैन थियो अध्यक्षज्यू?
त्यो चाहिँ मैले भन्नुपर्छ होला।
एकैचोटि लागेको थियो, बजेट नभएर चाहिँ।
ल के अरे मैले थोरै राखेँ अब है त। ल सबैजनालाई चाहिँ हाम्रो यहाँ उपस्थित हामी जे जति छौँ, हाम्रो प्रशासकीय अधिकृत वडाहरूको विद्वानहरूको वैज्ञानिकहरूको एउटा निकाय छ, संस्था छ, त्यो सरकारी नै हो होइन।
केही विचार
सरकारले त्यसलाई चाहिँ अब चलाइराखेको रहेछ।
काठमाडौँतिर चाहिँ यसको निकै व्यवस्थित र ठुलो अफिसहरू पनि हामीले देख्यौँ। र यो जुन हामीले आज शिलान्यास गऱ्यौँ यो चाहिँ प्रदेश स्तरीय कार्यालय हो। अहिले यसलाई चाहिँ हामीले माथि धरान 13मा है, पहिला धरान 16 थियो, धरान 13मा अहिले चाहिँ नगरपालिका आफैले भाडाहरू तिरेर राखिराखेको अवस्था छ। र त्यो चाहिँ अब भाडा मात्रै तिरेर सधैँभरि राखेर त भएन होइन। त्यसले गर्दाखेरि एउटा सरकारको निकायको सरकारी अफिसको आफ्नै भवन भयो भने राम्रो भन्ने हाम्रो बुझाइ हो। र यो कार्यालय यहाँनिर आउँदाखेरि चाहिँ नि हामी सबैलाई खुसीको कुरा छ र अत्यन्तै ठुलो उपलब्धिको कुरा पनि हो यो, किनभने प्रविधि बिना हाम्रो विकास सम्भव छैन। अब जस्तै हामी किसान चाहिँ नै छौँ, हामी सबै किसानै हो होइन, किसानकै हामी चाहिँ नै सन्तान हौँ। अहिले केही अरू काम गरे पनि हाम्रो चाहिँ नि बाउको लेभलमा हेर्ने हो भने हामी किसानै थियौँ, अझै पनि हाम्रो खेती किसानी छ। अब यो विशेष गरी कृषिको बारेमा चाहिँ नै अनुसन्धान हुन्छ यहाँ होइन। अब जस्तै विष्णु पादुकातिर भयो, कता कता चाहिँ नि अब इभन 17मा पनि पटनालीतिर होइन हामी कृषि गर्छौँ, यहीँ पनि गर्छौँ जस्तो लाग्छ मलाई डाँडा रोपातिर। अब त्यो हाम्रो कृषि, हाम्रो अन्न बाली चाहिँ है, त्यसमा किरा लाग्छ, घरिघरि विभिन्न रोग लाग्छ है। त्यो रोगहरूबाट हामीले कसरी बचाउन सक्छौँ त होइन? हामीले लगाएको धान खेतीदेखि लिएर हरेक कुरा, बेसारदेखि लिएर हरेक कुरा कसरी चाहिँ हामीले धेरैभन्दा धेरै फलाउन सक्छौँ त भन्ने बारेमा अनुसन्धान, त्यो खालको अनुसन्धान गर्ने, फलफुलकोदेखि लिएर हरेक कुरा त्यो खालको अनुसन्धान केन्द्र हो यो, मैले बुझेको। र अहिले चाहिँ उहाँहरूले चाहिँ नि झापामा केन्द्रित भएर काम गरिराख्नु भएको छ, किनभने यो प्रदेशकै तपाईँको चाहिँ कार्यालय भएको कारणले यसले धरानकै लागि मात्रै गर्नुपर्छ भन्ने छैन। तर यो कार्यालय यहाँ बसिसकेपछि चाहिँ हामीलाई चाहिँ नि धेरै फाइदा छ, किनभने प्रदेश स्तरको। र त्यसो हुँदाखेरि चाहिँ अब धरान उपमहानगरपालिका हामी सबैजना स्वभावतः हर्षित छौँ र यो एउटा ठुलो उपलब्धि हो। र अब यसको शिलान्यास हामीले आज गरेका छौँ र यसका केही पार्टहरू हामीले चाहिँ तपाईँको यसपालि फाउन्डेसन सुरु गर्नेछौँ। र मैले चाहिँ नि शिक्षा मन्त्रीज्यूलाई पनि यो कुरा चाहिँ राखेको छु, प्रदेशको शिक्षा मन्त्रीज्यूलाई पनि राखेको छु र माथि पनि राखेको छु। कुरा चाहिँ अब यो हामी आफैले मात्रै बनाउन सकिन्न, त्यसले गर्दाखेरि उहाँहरूको पनि चाहिँ नि होइन क्रमागत हिसाबले बहुवर्षीय योजना पारेर हुन्छ, कसरी हुन्छ उहाँहरूले यसमा चाहिँ लगाएर यो भव्य भवन बन्छ। र यसो हुँदाखेरि चाहिँ यो अत्यन्तै खुसीको कुरा छ। सर्यो भन्ने कुरा होइन, विभिन्न थिए सबै कुरा सरेर कोही कता कोही कता कुराहरू भइरहँदाखेरि एउटा प्रदेश स्तरीय एउटा अफिस चाहिँ यहाँ धरान 17को यो चाहिँ ठाउँमा हामीले ल्याउन पाउनु भनेको ठुलो कुरो र यसको पछाडि धेरै सङ्घर्ष गरिएको छ है। अब माननीय अशोक राईज्यूलाई पनि म सम्झन चाहन्छु, उहाँको पनि ठुलो चाहिँ यसमा ऊ छ, उहाँ शिक्षा मन्त्री हुँदाखेरिकोदेखिको कुरा हो यो। र उहाँले कुरा भन्नुभएको थियो, मैले झकझकाएको झकझकाएकै गरेर तपाईँको चाहिँ नि उहाँहरूको त्यो कार्यालयलाई होइन भाडा तिर्दिनेसम्मको निर्णय चाहिँ मैले गराएँ। र अहिले चाहिँ त्यसरी चाहिँ यो गरेको म मिडिया मार्फतलाई साथै यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ नि गर्न चाहन्छु। र होपफुल्ली यो कार्यालयको अत्यन्तै तपाईँको चाहिँ नि सफल कार्यहरूको फ्रुट त्यसको नै होइन फल धरान उपमहानगरपालिकालाई पहिलो नम्बरमा मिल्नेछ है। हामी सबैले त्यसको फाइदा लियौँ, अरू पालिकाहरूले पनि प्रदेशभरि चाहिँ नि लिन सकोस् र प्रदेशमै तपाईँको चाहिँ यो कार्यालय चाहिँ अरू प्रदेशको भन्दा बेस्ट पनि होस् भन्ने पनि म शुभेच्छा व्यक्त गर्न चाहन्छु। र अब यो सबै कुराको लागि स्थानीयको सहयोगहरू हामीलाई मिलिराखेकै छ र मिल्नुपर्छ भन्ने हो। र यहाँनिर यो बाटोको कुरा जुन उहाँले गर्दै हुनुहुन्थ्यो, कसले पो गर्दै हुनुहुन्थ्यो होइन, केही छैन, यो बाटो त हाम्रो यस्तो भएपछि यताबाट लैजाउँ ल, त्यसको लागि कुनै ठुलो कुरो छैन है। र म यति भन्न चाहेँ। धन्यवाद। यस्तो यस्तो होराइजन।